नेपाल टाइम्स अनलाइन टेलिभिजनको वर्ल्ड न्युजमा यहाँहरूलाई स्वागत छ। साथमा छु म सञ्चिता श्रेष्ठ। आज वर्ल्ड न्युजमा रुसले युद्धविराम भाड्न लागेको युक्रेनको आरोप, पुटिनसँगको वार्ता सफल रहेको ट्रम्पको दावी, अफ्रिकी राजदूतलाई अमेरिकाले निकालेको खबर, ट्रम्पसँग टेस्ला रुष्ट, युक्रेनलाई हतियार दिन इयुको आदेश लगायतका तिब्बत र आन्ध्र महासागरमा भूकम्प गएको खबर पनि छन्। विश्व समाचारको सुरुवातमा आजका प्रमुख हेडलाइन्सहरू। रुसले युद्धविराम वार्ता भाँडेर थप नरसंहार मचाउन खोजिरहेको जेलेन्स्कीको आरोप, युक्रेन युद्धबारेमा पुटिनसँगको वार्ता सफल एवं सार्थक भएको ट्रम्पको दावी, युक्रेनलाई 40 अर्ब यूरोको हतियार उपलब्ध गराउन सदस्य राष्ट्रहरूलाई इयुको आह्वान। डोनाल्ड ट्रम्पको नीतिले असर पुग्ने एलन मस्कको कम्पनी टेस्लाको टिप्पणी, ट्रम्पको कर वृद्धिको बदला लिने हो भने आफू र अन्य अमेरिकी निर्यातकर्ताहरूले नोक्सान बेहोर्नुपर्ने चेतावनी। क्यानाडाको प्रधानमन्त्रीका रूपमा मार्क कार्नीको पहिलो भाषण, ट्रम्पको अनुहार तत्काल नहेर्ने, अमेरिकाद्वारा दक्षिण अफ्रिकाका राजदूतलाई देश निकाला, इरानसँगको आणविक वार्ताका लागि अवैध प्रतिबन्ध अन्त्य गर्न आग्रह। र 9 महिनादेखि अन्तरिक्षमै अड्किएका अन्तरिक्ष यात्रीद्वय सुनिता विलियम्स र बुच विल्मोरलाई लिन स्पेसएक्सले पठाए रकेट। नयाँ टोली अन्तर्राष्ट्रिय अन्तरिक्ष स्टेसनमा पुगेको 2 दिनपछि उनीहरूले पृथ्वीमा फर्कन यात्रा सुरु गर्ने। तिब्बत र आन्ध्र महासागरमा भूकम्प। वर्ल्ड न्युजको सुरुमा अमेरिकाले दक्षिण अफ्रिकाका राजदूत इब्राहिम रसुललाई देश निकाला गरेको खबर। यो जानकारी दिँदै अमेरिकी विदेश मन्त्री मार्को रुबियोले दक्षिण अफ्रिकी राजदूतले अमेरिका र ट्रम्पलाई घृणा गरेको आरोप लगाएका छन्। मार्को रुबियोले एक्समा लेखेका छन्, दक्षिण अफ्रिकाका राजदूतलाई अब हाम्रो महान देश अमेरिकामा स्वागत छैन। इब्राहिम रसुल एक जातिवादी राजनीतिज्ञ हुन् जसले अमेरिका र अमेरिकी राष्ट्रपतिलाई घृणा गर्छन्। उनले अगाडि भनेका छन्, उनीसँग गर्नुपर्ने कुरा केही छैन, त्यसैले उनलाई अस्वीकार्य व्यक्ति मानिन्छ। दक्षिण अफ्रिकासँग बढ्दो तनावका बीच अमेरिकाले यो कदम चालेको हो। यसअघि फेब्रुअरीमा अमेरिकाका राष्ट्रपति ट्रम्पले दक्षिण अफ्रिकालाई अमेरिकी सहयोगमा प्रतिबन्ध लगाएका थिए। यसमा ट्रम्पले दक्षिण अफ्रिकी कानून कारण देखाएका थिए, जसमा उनले गोरा किसानको जमिन जफत गर्न सकिने बताएका थिए। गत हप्ता मात्रै ट्रम्पले दक्षिण अफ्रिकी किसानहरूलाई अमेरिकामा बसोबास गर्न स्वागत छ भनेर तनाव थप बढाएका थिए। अब स्पेस एक्सले अन्तरिक्ष यात्रीद्वय सुनिता विलियम्स र बुच विल्मोरलाई अन्तरिक्षबाट फिर्ता ल्याउन नयाँ टोलीसँग अन्तर्राष्ट्रिय अन्तरिक्ष स्टेसनमा रकेट प्रक्षेपण गरेको खबर। नयाँ टोली अन्तर्राष्ट्रिय अन्तरिक्ष स्टेसनमा पुगेको 2 दिनपछि उनीहरूले पृथ्वीमा फर्कन यात्रा सुरु गर्नेछन्। नासाका commercial crew programmer management Steve स्टिचले यो मिसनबाट आफू निकै खुसी भएको बताएका छन्। उनले भनेका छन्, बुच र सुनिताले राम्रो काम गरेका छन्, हामी उनीहरूलाई फिर्ता ल्याउन तत्पर छौँ। सुनिता विलियम्स र बुच विल्मोर 2024 जुन 5 मा बोइङको स्टार लाइनर अन्तरिक्ष यानमा परीक्षण मिसनका लागि उडान भरेका थिए। उनीहरू 8 दिनपछि नै अन्तर्राष्ट्रिय स्टेसन ISS बाट फर्कने भनिए तापनि उनीहरू अहिलेसम्म फिर्ता हुन नसकेका हुन्। प्रधानमन्त्री निर्वाचित मार्क कार्नीले क्यानाडा कहिले पनि अमेरिकाको राज्य वा भूभाग नबन्ने बताएका छन्। प्रधानमन्त्रीको रूपमा पहिलो भाषण गर्दै उनले क्यानाडा कहिले पनि अमेरिकाको हिस्सा नबन्ने बताएका हुन्। नवनिर्वाचित कार्नी बढ्दो व्यापार युद्धलाई लिएर अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पसँग गतिरोधको सामना गरिरहेका छन्। उनले अमेरिकासँग सम्मानको आशा रहेको बताएका छन्। कार्नीले अमेरिकी विदेश मन्त्री मार्को रुबियोले हालै 51औं राज्यका सन्दर्भमा गरेको टिप्पणीलाई पागलपन भनेका छन्। प्रधानमन्त्री कार्नीले आफ्नो पहिलो विदेश भ्रमण फ्रान्स र बेलायत हुने पनि बताएका छन् भने हाललाई ट्रम्पसँग भेट्ने कुनै योजना नरहेको जनाएका छन्। भेटघाटको कुनै योजना नबनेको भए पनि ट्रम्पसँग कुराकानी गर्न भने उत्सुक रहेको धारणा उनले व्यक्त गरेका छन्। यता तिब्बत र आन्ध्र महासागरमा भूकम्पको ताजा धक्का महसुस गरिएको छ। जनवरीमा तिब्बतमा गएको भूकम्पले निम्त्याएको विनाशपछि हरेक दिन पराकम्पहरू महसुस भइरहेका छन्। आज बिहान करिब 1 बजे तिब्बतमा अर्को भूकम्प गएको छ, जसको तीव्रता म्याग्निच्युडमा 3.5 थियो। राष्ट्रिय भूकम्प विज्ञान केन्द्र NCS का अनुसार भूकम्प 10 किलोमिटर गहिराईमा गएको थियो। बिहिबार पनि तीव्रतामा दिनभर 3.5 देखि 4.3 म्याग्निच्युडका 3वटा भूकम्प गएका थिए। अर्कातर्फ आज बिहान 5 बजेर 15 मिनेट जाँदा आन्ध्र महासागरमा शक्तिशाली भूकम्प गयो, जसले दक्षिण जर्जिया र दक्षिण स्यान्डविचमा टापुहरूमा जमिन हल्लियो। यस भूकम्पको तीव्रता म्याग्निच्युडमा 6 मापन गरिएको थियो। यस भूकम्पको केन्द्रबिन्दु समुद्रभित्र 24 किलोमिटर गहिराईमा रहेको पनि पाइएको छ।
उता युक्रेनी राष्ट्रपति भोलोदिमिर जेलेन्स्कीले रुसमाथि युद्धविराम वार्तालाई भाड्ने कोसिस गरिरहेको आरोप लगाएका छन्। उनले रुस कूटनीति टुटोस् र युद्ध जारी रहोस् भन्ने मनस्थितिमा रहेको समेत टिप्पणी गरेका छन्। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले रुसी राष्ट्रपति भ्लादिमिर पुटिनलाई घेराबन्दी गरिएका युक्रेनी सैनिकलाई निशाना मुक्त गर्न आग्रह गरे पश्चात जेलेन्स्कीले यस्तो आरोप लगाएका हुन्। युक्रेनी सेनाले रुसको कुर्स्क क्षेत्रमा आफ्ना बलमाथि गरेको घेराबन्दीलाई अत्याचार भनेको छ भने जसलाई नस्वीकार्ने पनि बताएको छ। रुसी राष्ट्रपति पुटिनले भने यदि युक्रेनी सैनिक हतियार छाडेर आत्मसमर्पण गर्न तत्पर हुन्छन् भने कुर्स्कमा उनीहरूको जीवन रक्षाको ग्यारेन्टी मस्कोले लिने बताएका छन्। यता अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले युक्रेन युद्ध बारेमा रुसी राष्ट्रपति भ्लादिमिर पुटिनसँगको वार्ता सार्थक भएको बताएका छन्। राष्ट्रपति ट्रम्पले ट्रुथ सोसियल पोस्ट मार्फत युक्रेनमा अमेरिकाले प्रस्ताव गरेको युद्धविराम प्रस्तावमा रुसी समकक्षी पुटिन सकारात्मक रहेको बताउँदै वार्ता सफल एवं सार्थक भएको जनाएका हुन्। पुटिन र अमेरिकी दूत स्टीभ विटकोफ बीच बिहिबार साँझ मस्कोमा भएको भेटपछि यो प्रगति भएको ट्रम्पले उल्लेख गरेका छन्। त्यस दौरान अमेरिकी दूत स्टीभले सूचना आदान प्रदानसँगै शान्ति प्रक्रियामा अमेरिकाको संवेदनशील आशावाद बारेमा थाहा दिएको क्रेमलिनले समेत पुष्टि गरेको छ। ट्रम्पले भनेका छन्, एक निकै राम्रो मौका मिलेको छ, भयानक खुनी युद्ध अन्ततः अन्त्य हुन सक्छ। यसबीच रुस, संयुक्त राज्य अमेरिका र युक्रेनले प्रस्ताव गरेको 30 दिने युद्धविराम योजनाको पक्षमा रहेको राष्ट्रपति भ्लादिमिर पुटिनले पनि बताएका छन्। पुटिनले भ्रमणमा रहेका बेलारुसी राष्ट्रपति अलेक्जान्डर लुकासेन्कोसँगको पत्रकार सम्मेलनमा यस्तो टिप्पणी गरेका हुन्। शत्रुता रोक्ने प्रस्तावहरूसँग सहमत रहेको तर युद्धविराम दीर्घकालीन शान्तिको लागि नेतृत्व गर्ने र यस संकटको मूल कारणहरूलाई हटाउने गरी हुनुपर्ने उनले बताए। पुटिनले द्वन्द्वको 2000 किलोमिटर सम्पर्क रेखामा युद्धविराम उल्लङ्घनको निगरानीमा कठिनाई भएको उल्लेख गरे। युक्रेनले परिचालन र हतियार आपूर्तिको लागि अस्थायी युद्धविराम प्रयोग गर्न सक्ने मुद्दा उठाए। उनले कुर्स्क क्षेत्रको बारेमा सक्षमता उल्लेख गरेका छन्, जहाँ रुसी सेनाले अगस्त 2024मा सीमापार आक्रमण गरेपछि युक्रेनी सेनालाई पराजित गर्दै आएका छन्। यसबीच शुक्रबार देखिएको एक प्रस्ताव अनुसार अमेरिकी समर्थन बारेमा प्रश्नहरू घुमिरहेका बेला युरोपेली संघ ईयूले आफ्ना सदस्य राष्ट्रहरूलाई यस वर्ष युक्रेनलाई 40 अर्ब युरोसम्मको हतियार दिने प्रतिबद्धता जनाउन दबाब दिइरहेको छ। ईयूका विदेश मामिला प्रमुख काजा कालासको प्रस्तावले ब्लकमा रहेका देशहरूलाई रुस विरुद्ध संघर्ष गरिरहेका कीवका सेनाहरूको सबैभन्दा महत्वपूर्ण आवश्यकताहरू पूरा गर्न तीव्र र केन्द्रित बनाउन खोज्दछ। सहभागी राष्ट्रहरूलाई सन् 2025मा युक्रेनलाई कम्तीमा 20 अर्ब युरो अनुमानित मूल्यको र युक्रेनी आवश्यकताहरूका आधारमा सम्भावित रूपमा 40 अर्ब युरोसम्म पुग्ने सैन्य समर्थन प्रदान गर्न प्रोत्साहित गरिन्छ, दस्तावेजमा भनिएको छ। प्रस्तावमा भनिएको छ, देशहरूले आफ्नो आर्थिक भार अनुसार योगदान गर्नुपर्छ र योजनाको एक हिस्सा सन् 2025मा युक्रेनलाई 5 अर्ब युरो बराबरको 20 लाख तोपखानाहरू दिइनेछ। दस्तावेजका अनुसार कुल रकमको 2 अर्ब युरो भन्दा कम रकम पनि रुसी फ्रिज गरिएको सम्पत्तिबाट नाफा उपयोग गर्ने र पहिले नै युक्रेनलाई प्रतिबद्ध युरोपेली कोषबाट आउनेछ। अर्बपति व्यवसायी इलन मस्कको कम्पनी टेस्लाले अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको कर वृद्धिको बदला लिने हो भने आफू र अन्य अमेरिकी निर्यातकर्ताहरूले नोक्सान बेहोर्नुपर्ने चेतावनी दिएको छ। अमेरिकी व्यापार प्रतिनिधिलाई पठाइएको हस्ताक्षर नगरिएको पत्रमा टेस्लाले निष्पक्ष व्यापारलाई समर्थन गर्ने तर यदि अन्य देशहरूले अमेरिकी करहरूको प्रतिक्रिया दिए भने अमेरिकी निर्यातकर्ताहरू गम्भीर रूपमा प्रभावित हुने डर रहेको बताएको छ। यो पत्र त्यही दिन लेखिएको थियो जब ट्रम्पले व्हाइट हाउसमा मस्कलाई समर्थन गरेका थिए र टेस्ला कारहरू किन्ने बाचा पनि गरेका थिए। यस वर्षको सुरुवातदेखि नै टेस्लाको सेयर मूल्य 40% घटेको छ भने अहिले घरेलु बजारमा टेस्लाले बहिष्कार र विरोधको सामना गरिरहेको छ। यस हप्ताको सुरुमा लागू भएको स्टील र आल्मुनियम आयातमा अमेरिकाले लगाएको करको विरोधमा युरोपेली संघ र क्यानाडा दुवैले ठूलो प्रतिशोधात्मक कदम चाल्ने धम्की दिएका छन्। महत्वपूर्ण कोषको कमीका कारणले म्यानमारका 10 लाख भन्दा बढी मानिस अप्रिलदेखि खाद्य सहायताबाट वञ्चित हुने विश्व खाद्य कार्यक्रम WFP ले जनाएको छ। संयुक्त राज्यले सन् 2024 सम्म WFP लाई 9 अर्ब 70 करोड कोष मध्येमा 4 अर्ब 40 करोड प्रदान गरेको थियो। हाल वासिङटनको अन्तर्राष्ट्रिय सहायता कोषले उक्त प्रदान गरिने रकम कटौती गरिने जनाएको छ। सन् 2021 को सैन्य विद्रोहपछि म्यानमार गृहयुद्धको चपेटामा परेको छ। WFP 5 करोड 10 लाख जनसंख्या भएको यस देशका 1 करोड 50 लाख भन्दा बढी मानिसहरूले आफ्नो दैनिक खाद्य आवश्यकता पूरा गर्न नसक्ने बताएको छ। डब्ल्युएफपीले भनेको छ, यी कटौतीहरू बढ्दो द्वन्द्व, विस्थापन र पहुँच प्रतिबन्धहरूले पहिले नै खाद्य सहायताको आवश्यकतालाई तीव्र रूपमा बढाइरहेको बेलामा आएका छन्। अब लागौं चीनतर्फ। चीनले तेहरानको आणविक कार्यक्रमका बारेमा लामो समयदेखि रोकिएको वार्ता पुनः सुरु गर्ने आशाका साथ शुक्रबार इरान र रुसका कूटनीतिज्ञहरूसँग छलफल सुरु गर्नु अघि इरान माथिको अवैध प्रतिबन्ध अन्त्य गर्न अमेरिकासँग आग्रह गरेको छ। सन् 2015मा अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको पहिलो कार्यकालमा तेहरानको आणविक विकासमा प्रतिबन्ध लगाउने ऐतिहासिक सम्झौताबाट अमेरिका पछि हटेको थियो। रिपब्लिकन राष्ट्रपति ट्रम्पले जनवरीमा व्हाइट हाउसमा फर्किएपछि इरानसँग नयाँ आणविक सम्झौताका लागि आह्वान गरेका छन्। तर तेहरानले भने जबसम्म दण्डात्मक प्रतिबन्धहरू कायम रहन्छन् तबसम्म त्यस्तो कुनै पनि सम्झौता सम्भव नभएको बताएको छ। गत महिना संयुक्त राष्ट्रसंघको आणविक निगरानी निकायले इरानले अत्याधिक सम्बन्धित युरेनियमको भण्डारमा उल्लेखनीय वृद्धि गरेको बताएपछि यो सम्झौतालाई थप महत्व दिएको थियो। बेजिङले शुक्रबार इरानका उपविदेश मन्त्री काजेम गारिबाबादी र रुसी उपविदेश मन्त्री सर्गेई यार्बकोभलाई वार्ताका लागि आमन्त्रण गरेको थियो। चिनिया कूटनीतिज्ञ वाङ यीले इरानी आणविक मामिलामा वार्ता र संवादबाट व्यापक सहमति निर्माण गर्नु महत्वपूर्ण उपलब्धि भएको बताएका छन्। रुसी र इरानी अधिकारीले शुक्रबार चीनका उपविदेश मन्त्री मा झाओसुलाई भेटेर इरानको आणविक मुद्दा र साझा चासोका अन्य विषयमा पनि विचार आदान प्रदान गरेको बेजिङको सरकारी सञ्चार माध्यमले जनाएको छ। विश्व समाचारको अन्त्यमा जेरुसलेमको पुरानो सहरमा रहेको अल अक्सा मस्जिद परिसरमा हजारौं मुस्लिम उपासकहरू रमजानको प्रार्थनाको लागि भेला भएको खबर, जुन रमजानको पवित्र महिनाको अर्को महत्वपूर्ण क्षण हो। उच्च सुरक्षा उपायहरूका बीचमा प्रार्थनाहरू सम्पन्न भएका छन्। इस्लामिक क्यालेन्डरको नवौं महिना रमजानलाई मुस्लिमहरूले दैनिक उपवास, प्रार्थना र दानको पवित्र महिनाको रूपमा मनाउँछन्। विश्व समाचार आजलाई यति नै। ताजा खबरका लागि नेपाल टाइम्सको अनलाइन पोर्टल www.nepaltimes.net मा पनि गएर हेर्न सक्नुहुनेछ। यसैगरी हाम्रो युट्युब च्यानल र फेसबुक पेज पनि अवश्य भिजिट गर्नुहोला। तपाईले गर्नुभएको लाइक, कमेन्ट, सेयर र सब्स्क्राइबका लागि धेरै धेरै धन्यवाद। नेपाल टाइम्स अनलाइन टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।